गाइस दर्शन नमस्ते, फेरि अर्को भ्लग लिएर उपस्थित भएको छु। आजको रोमानियाको ताल चाहिँ यस्तै छ बुकारेस्टको। ए, पुरा अँध्यारो पऱ्यो, पानी परेर यस्तो छ, पुरा आकाश त खत्तम छ। साला दिनैभरि यस्तै जाडो, बिहान पुरा पानी पर्थ्यो, अहिले चाहिँ हल्का त्यस्तो पानी त परेको छैन तर जाडो छ पुरा। हाम्रो पुस माघको महिनातिर भयो यस्तै चिसो भइरहेको छ, चिसो चिसो भइरहेको। त्यही भएर अँध्यारो आइरहेको भिडियोहरू खत्तम अँध्यारोले गर्दा घाम लागेको छैन, त्यही भएर घाम लाग्यो त चाहिँ राम्रै देखिन्थ्यो होला, घाम साम केही लागेको छैन, त्यही भएर अँध्यारो देखिन्छ। के भयो खाइदिएको एनर्जी ड्रिङ्क, त्यही भएर चाहिँ फुल पावर, फुल पावर। यस्तो छ खाना पुरा यस्तै खाल्टा खाल्टा बनायो, पुरा खाल्टा बनायो अनि पुर्यो, पुरा खाल्टा खाल्टा बनायो अनि पुर्यो। फेरि त्यसपछि त्यहाँ माथिबाट अरू हाल्यो, अरू हाल्यो गर्दा गर्दा ए पुर्छ, फेरि खन्छ, फेरि खन्छ। यहाँको यस्तै हो, यहाँको कन्स्ट्रक्सन लाइन भनेको यस्तै हो, छोड्यो फाल्यो टाला हाल्यो, त्यस्तै त्यस्तै चलाएको हुन्छ। कहाँ रोकेको गाडी पनि हो, यहाँबाट जानु पर्यो, गाडी रोक्यो भने के गर्नु। ओ भयो, हिँड्दा हिँड्दै 2 किलोमिटर बिहान, 2 किलोमिटर बेलुका हिँड्दा हिँड्दै 8 9 भइसक्यो आज त। क्लाइमेट पनि पुरा मधुरो पानी परेको आइरहेको, त्यही भएर खास राम्रो पनि आएको छैन आज त। आज पनि त्यस्तै छ, पानी परेर पानी पर्न लागेर के हो यो चिसो भएको कि पानी परेको कि पुरा यस्तै छ, पुरै यस्तो भइरहेको आकाशमा पुरै लास्ट अँध्यारो छ। टाइममा पुरै पानी परेर अँध्यारो अँध्यारो भइरहेको छ। अहिलेको साल चाहिँ यो खै यार पोहोरको साल बिर्सेर हो कि के हो, अहिलेको साल चाहिँ छिटो विन्टर लाग्यो जस्तो लाग्छ यार। लास्ट छिटो लाग्यो त अहिले त के हो, पुरा यो सेप्टेम्बरमै चालु नै छ। ए पुरा जाडो भयो, ज्याकेट लाउन पऱ्यो, भयङ्कर हुन लाग्यो त के अहिले। पोहोर पनि यस्तै भएको थियो कि खै यार, हुन त पोहोरको कुरा मान्छेले बिर्सिजान्छ, अहिले चाहिँ छिटो लाग्यो मात्रै भन्छ कि जस्तो लाग्यो। लास्ट चिसो छ अहिले त, पुरा पानी पर्ला परे जस्तो भयो, त्यो पिरपिरी शीत परे जस्तो हुन्छ नि, त्यस्तै भयो। सायद हिउँ पर्ने, बेलुका हिउँ पऱ्यो भने त फेरि आमामा भोलिदेखि फेरि सोराइ हुन्छ, फेरि दुइटा हात लगाएर हिउँ बोक्ने आँट सोराइ हुन्छ भोलिदेखि। हिउँ सर्यो चिसो हुन्छ, कफी खायो ज्यान बनायो है। अहिले चाहिँ छिटै हुन्छ सुरु भयो बुकारेस्ट। लास्ट विन्टरको चाहिँ पानी त परिरहेको चिसो पनि त्यस्तै। ए म फेरि हिँड्दै गाडी चाहिँ अस्ति नैदेखि राखेको यो बेच्न, अहिलेसम्म कोहीले किनेको मेरै हो कि जस्तो लाग्छ। अब मैले किनेर लगाउनु पर्ला सिधा यहाँबाट गाडीमा जुप जति पहाड हिँड्ने नि भइगयो, त्यसमा हिँड्ने भइगयो, सिटीतिर कुदायो, कहिले कसो गाउँ जान पर्ने झु तलबाट हाल्यो पुरा उकालोमा माथि पुर्याइदियो सुइक्कै। त्यस्तै गर्नु पर्ला लाग्छ अब। र चाहिँ बुकारेस्टमा चाहिँ लास्ट चिसो बढिरहेको छ, सायद हिउँ पर्न सक्छ होइन। बनिरहनु भिडियोमा के के हुन्छ रुममा पुग्ने बेला। परिगयो आमामा यिनीहरूले खाएको हेर्नु, यसरी हालिदिनुपर्छ, लास्ट खान्छ नि यिनीहरूले। हेर्न खाएको हो, भगेरा पनि रहेछ अन्त बिच बिचमा। अरे भगेरा यति बाठो हुन्छ कि आमा भात छ अहिले दौड्छ त्यो पुरै लास्ट खाइ नै पऱ्यो होला। खा खा जाडो हुन्छ अहिले चाहिँ, लास्ट गाह्रो हुन्छ। हेर्न भगेराले लिएको, हेर्नु है भगेरा चाहिँ यति बाठो हुन्छ कि आमा हेर है, लग्यो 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 हेर है, लास्ट बाटो हुन्छ नि। यति बसेर चाहिँ परदेखि परसम्म खाइरह लास्ट केटाहरूले। खाऊ खा केटा खाऊ, मोज गर न, म हुने बेलासम्म भनेर भन्नुहुन्थ्यो। मेरो हातमा केही पनि छैन, अरूले फालेको यो भगेरा पुरा आइरहेको खाइरहने केटाहरूले। पानी पऱ्यो घर आइपुग्ने बेला। घरबाट हिँड्दाखेरि हल्का हल्का मौका भइरहेको थियो, अहिले चाहिँ पुरा पानी पऱ्यो, स्क्रिनभरि पानी परेछ। अहिले ठुलो चाहिँ नपरे, सानो सानो पऱ्यो, ठुलो पऱ्यो भने झ्याउ हुन्छ नि। अहिले अब खासै त्यस्तो छैन, थोरै छ।
सिङ्गल रोड बसेको। खुलेछ। केटाहरू बसिरहेको छ, केटाहरू, हाम्रो केटाहरू।
Diquesmo!
पानी परिरहेको त्यही भएर। पानी पनि पऱ्यो, घाम पनि आइपुग्नु लाग्यो, यस्तै यस्तै हो। आज चाहिँ पुरा पानी परिरहेको, चिसो पऱ्यो, त्यो टोपी लाग्यो, टोपी लाग्यो। पानी पऱ्यो, नभए त भिजाइहाल्छ नि, टाउको भिजायो भने त गाह्रो हुन्छ। सबै छेक्ने भनेको टाउको हो कि, त्यही भएर टाउको सब खट्टा छेकी हिँडेको। यति भन्दै आज चाहिँ म बाई बाई गर्छु। घर आउनु लाग्यो, नुहाइ धुवाइ गर्नु पऱ्यो, भात खानु पऱ्यो होइन, त्यसपछि अरू के खानेहरू, त्यसपछि चाहिँ बिदा हुन्छु। भोलि अर्को भ्लगमा फेरि भेटौँला। आजलाई बाई बाई होइन, बाई बाई।